अब मलाई थाहा भएन, उहाँ त आज सरकारी कर्मचारी हो, उहाँले राजीनामा पनि दिनुभएको छैन, उहाँ कसरी राजनीतिमा आउनुहुन्छ? अब मलाई त्यो जानकारी भएन।
ए
पनि काङ्ग्रेस एमालेबाट लड्नु भएको मलाई अलिक थाहा भएन क्या, त्यही भएर यो अलि मैले बुझिनँ।
सुन्नु न दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह सँगसँगै अब राजुनाथ पाण्डे पनि आउने चर्चा चलिरहेको छ। अर्थात् महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि राजनीतिमा प्रवेश गर्ने, छलाङ मार्ने सङ्केत दिनुभएको छ। उहाँ क्षेत्र नम्बर 6 को स्थानीयवासी पनि हुनुहुन्छ। उहाँ त्यहीँ हुर्के बढेको पढेको भएकाले पनि उहाँको आकाङ्क्षा पनि क्षेत्र नम्बर 6 देखिन्छ। यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद शिशिर खनाल चाहिँ राजुनाथ पाण्डे आउने कुरालाई कसरी लिनुहुन्छ? नमस्ते हजुर, तपाईँ काठमाडौँ 6बाटै लड्दै हुनुहुन्छ चुनाव,
नमस्ते, म त त्यही तयारीमा छु।
त्यही तयारीमा हुनुहुन्छ।
हजुर
अहिले विभिन्न समीकरणहरू एक भएका छन् होइन, बालेन कुलमानहरू पनि सम्मिलित भइरहँदाखेरि कतिको साह्रो गाह्रो छ उम्मेदवार बिचमा छनौट हुन?
हजुर। अब अहिले हाम्रो त आन्तरिक प्रक्रियाहरूमा हामी प्रत्यक्षको निर्वाचनको मा प्रवेश नै गरेका छैनौँ।
हजुर,
तैपनि म आफ्नो, मैले अघि भने म व्यक्तिगत रूपमा चाहिँ म आफ्नो तयारी त्यसैमा छु। मलाई लाग्छ त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
हामीले कहीँ कहीँ सुनिरहेका छौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेको पनि त्यहाँ चर्चा छ भन्ने सुनिन्छ, कसरी मिल्नुहुन्छ तपाईँहरू?
अब मलाई थाहा भएन, उहाँ त आज सरकारी कर्मचारी हो, उहाँले राजीनामा पनि दिनुभएको छैन, उहाँ कसरी राजनीतिमा आउनुहुन्छ? अब मलाई त्यो जानकारी भएन।
हजुर,
अब त्यो चाहिँ हजुर उहाँहरूलाई नै सोध्नु पर्ला।
हो, तपाईँहरू आन्तरिक रूपमा छनौट हुनको लागि हेभीवेट कतिको हुनुहुन्छ तपाईँहरू आफैभित्र चाहिँ?
म त अब काठमाडौँ 6 को हकमा चाहिँ मैले त्यति धेरै अन्य नामहरूको त्यति चर्चा सुनिसकेको छैन। अब भर्खर हजुरले एउटा नाम भन्नुभयो, तर फेरि उहाँ अझै सरकारी कर्मचारीकै रूपमा भएको मान्छेले त चुनाव लड्न मिल्दैन, हजुरलाई थाहा छँदैछ त्यो कुरा।
हो, राजुनाथ पाण्डेको। हजुर,
त्यो बाहेक अब अन्य नाम चाहिँ उहाँ राजीनामा दिएर आउनुभयो भने त त्यो त फरक परिस्थिति होला।
उहाँले छोडेर आउनुभयो भने समझदारी गर्न सकिएला।
त्यो त त्यही पनि स्वाभाविक रूपमा पार्टीको हिसाबमा उहाँ फेरि कुन पार्टीबाट लड्ने त्यो पनि मलाई थाहा भएन। हजुरले कुन पनि काङ्ग्रेस एमालेबाट लड्नु भएको मलाई अलिक थाहा भएन क्या, त्यही भएर यो अलि मैले बुझिनँ।
ए सुन्नु न, मेयर बालेन्द्र शाह समेत तपाईँहरूसम्म समाहित भइरहँदा उहाँको सायद होला है, मेरो आशंका है, चाहे सायद घन्टीबाटै आकाङ्क्षी हो कि भन्ने मेरो भित्री मनले तपाईँलाई सोध्दैछु। तपाईँहरू बिचमा केही सल्लाह सरसल्लाह, भेटघाट, चिया गफ?
भएको छैन, के पनि भएको छैन। तपाईँले अहिले भनेपछि बल्ल मैले यहाँ थाहा पाउँदैछु, त्यसले गर्दाखेरि म अलिक कन्फ्युज चाहिँ भएँ।
हजुर हजुर।
तैपनि अब मलाई अहिले त्यो विषयमा त्यति धेरै।
नमस्कार, म कृष्ण कटेल। झन्डै 2 हप्ता पुग्न लागिसकेको छ बालेन शाहदेखि कुलमान घिसिङहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै अगाडि बढेको, यद्यपि उहाँहरू घन्टीघर अथवा केन्द्रीय कार्यालयमा आउनु भएको छैन। यो अवस्थामा कहिले आउनुहुन्छ?
आउनुहुन्छ होला नि त, त्यसको लागि पनि कुनै प्रक्रियाहरू हाम्रो केन्द्रीय समितिले कुनै एउटा बाउन्ड्री बनाएको होला होइन।
हजुर,
अनि अब उहाँहरूको पनि केही कामहरू होला, कुनै ठाउँबाट उहाँहरूले पनि पदमा हुनुहुन्छ, त्यो पनि त्यहाँबाट पनि राजीनामा दिनुपर्ने होला, त्यसलाई सबै कुरालाई म्यानेज गरेर आउनुहुन्छ।
पदमा हुनुहुन्छ। खोइ उहाँहरू घन्टी बजाउन आएको,
किन हामी सबैलाई यति धेरै हतार भइसक्यो हो र?
अझ सन्देश जान्छ नि त राम्रो।
होइन, ठिक छ, आइहाल्नुहुन्छ नि। समय त फेरि अब घन्टी बिहान बजाउने होला, बेलुका बजाउने होला, समयमा बजाउने होला।
हजुर,
कहिलेकाहीँ बेसमयमा बजाएको घन्टी त्यति राम्रो नसुनिएला, त्यही भएर त्यो समय पक्का पनि हजुर, त्यही भएर कुनै न कुनै तरिकाले उहाँहरू पहिला आफ्नै प्रक्रिया पुर्याएर बाहिरिनु पर्ला, होइन?
उसो त बेसमय छ, एकजना मन्त्रीमा हुनुहुन्छ, एकजना मेयरमा हुनुहुन्छ, होइन? हजुर हजुर
अहिले फेरि नागरिकको सरकार भनिराखेका छौँ, होइन? उहाँहरूले एउटा आन्तरिक रूपले आफ्नो अन्तरात्माबाट ती शक्तिहरू, राष्ट्रभक्तीय शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर आफूले देखाउँदै गर्दाखेरि अहिले जुन जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारीबाट सायद मुक्त भएर, टाढा भएर अनि मात्रै आउने पनि हुनसक्छ, अथवा केही सोचेर त्यसलाई कसरी हुन्छ एउटा विधिवत हिसाबले अगाडि बढ्ने कुराहरू अगाडि उहाँहरूले सोचिराख्नु भएको होला।
हजुर। अब तपाईँहरूको विगतको पार्टी उज्यालो नेपाल पार्टीका संरक्षक भनौँ अथवा कुलमान घिसिङ जो मन्त्रीजी हुनुहुन्छ, उहाँ आएर यहाँ टक्क घन्टी बजाइदिए त सन्देश अझ प्रभाव हुन्थ्यो होला नि, खोइ कहिले हो?
लिखित सहमति हिजै गरिसकेको। यो अहिले हामी यो आज र भोलिमा सबै समायोजन प्रक्रिया टुङ्ग्याउँछौँ। 2-3 दिनभित्रमा, 1-2 दिनभित्रमा हामी एउटै हो भनेर आउँछौँ।
कतिपयले आफै जिम्मेवार ढङ्गले प्रस्तुत भएर समानुपातिक उम्मेदवारबाट फिर्ता हुनुभयो जो विवादित हुनुहुन्थ्यो होइन, लगायत अझै पनि नाम त बाँकी नै छन्, कतिपयको चर्चा पनि हुँदैछ, के भन्न चाहनुहुन्छ?
समानुपातिकमा हामी अब केही साथीहरूले सार्वजनिक रूपमा फिर्ता लिएको सूचनाहरू छन्। हामी पार्टी सभापतिले पनि केही समस्याहरू देखिएका छन्, त्यसमा हामी मिलाउँछौँ भनेर भन्नुभएको छ। हामीसँग झन्डै 27 गतेसम्मको एउटा समयावधिभित्रै एउटा त्यसलाई मिलाएर देखिएका समस्याहरू समाधान गर्दै अगाडि बढ्छौँ।
जान्नेलाई छान्ने भन्ने कुरा छ तपाईँहरूको होइन? जस्तो जान्नेलाई छान्ने भन्ने छ, तपाईँहरू अलि विद्वत वर्ग कुनै क्षेत्रमा लब्ध प्रतिष्ठितहरूलाई पनि छान्दै हुनुहुन्छ। अब फेरि अलि परकैलाई छानौँ भनेदेखि काङ्ग्रेसका नेता मदन भण्डारी भन्ने पनि आइसक्यो फेरि होइन, त्यो चर्चा देखिन्छ क्या भिडियोतिर होइन, त्यो भएर कसरी मिलाउँदै हुनुहुन्छ?
यसमा त अब व्यक्ति विशेषका बीच कुराहरूमा म टिप्पणी गर्न चाहिनँ। अब व्यक्तिले आफ्नो क्षमता अनुसार कुरा गर्ने हो, त्यसमा मेरो खासै धेरै टिप्पणी रहेन। तर मूल रूपमा सबै पक्षलाई समानुपातिक जुन चुनावको महत्त्व छ, त्यसको गरिमा छ, त्यसलाई कायम राख्ने र त्यसले जुन सुनिश्चितता प्रतिनिधित्वको सुनिश्चितता खोजेको छ त्यो सुनिश्चितता हुने गरेर सबै वर्ग समुदायलाई समेटेर नै हामी अन्तिम सूची बुझाउँछौँ। यसमा अलिकति समस्या देखिएको यहाँहरूलाई थाहा छँदैछ।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आन्तरिक प्रक्रिया विधि थियो, त्यो विधिबाट आउँदै गर्दा पनि एकतिर त्यो साथीहरू हुन्छ, पछि हामी पार्टी एकीकरण अथवा समायोजनका प्रक्रियाहरूमा जाँदै गर्दाखेरि विभिन्न पक्षबाट नामेका साथीहरूलाई पनि समावेश गर्नुपर्ने परिस्थिति बन्यो।
आउने साथीहरू हुनुहुन्छ,
त्यो विशेष परिस्थितिको निर्माणको कारणले गर्दा त्यो पनि फेरि अन्तिम समयमा अलि अगाडि नै हामीले एकीकरणका विषयहरूलाई टुङ्ग्याउन सकेको भए फेरि यो परिस्थिति निर्माण हुँदैन थियो। तर त्यो समय अत्यन्त छोटो समय थियो।
समय पनि थिएन नि,
उज्यालो पार्टीसँग त हामी समानुपातिक सूची बुझाउने दिन नै हामी त्यसको राति नै हामी एकीकरणका विषयहरू टुङ्ग्याएको हो, यहाँहरूलाई जानकारी नै छ। त्यसले गर्दा समयको कारणले केही समस्याहरू देखिएको पनि हो, तर हामी त्यसलाई सच्याउँदैछौँ र हामी सच्याएर
छुट्टै सूची लिएर पुगे भन्ने कुरा थियो, मिल्नुभयो अहिले चाहिँ
हामी हिजो भर्खर पनि हाम्रो एउटा कार्य समिति यो हाम्रो आन्तरिक रूपमा हामी बसेर त्यसलाई मिलाउने कुरामा हामी अगाडि बढेको छौँ। त्यसको एउटा प्राविधिक समितिले मिलाउँदैछ।
लिएर।
पुरा देश घन्टीमय हुँदैछ। हाम नागरिक सबैले परिवर्तन चाहेको परिवर्तन, चाहनु भएको परिवर्तन स्थापित हुँदैछ। अब सबै लाग्नुपर्छ। हस्, नमस्कार।
यो बिचमा धेरै आकाङ्क्षीहरू पनि हुनुहुन्छ होइन, विभिन्न निर्वाचनमा होमिनको लागि कसरी मिलाउने यो शक्ति त्यो शक्ति त्यो शक्ति हेभी वेटहरू।
मिटिङ छ क्या, मिटिङ। आकाङ्क्षी यस्तो हुन्छ, आकाङ्क्षी त हुन पाइयो त होइन, आकाङ्क्षी हुन पाइयो, प्रतिस्पर्धामा आउन पाइयो, सबैले आफ्नो तरिकाले देशलाई केही कन्ट्रिब्युट गर्छु भन्न त पाइयो नि त, प्रतिस्पर्धामा उभिने हो।
रासोपाका बागमती प्रदेशका प्रमुख हुनुहुन्छ सभापति अच्युतम लामिछाने। नमस्ते सर।
हजुर, धन्यवाद।
पूर्व उज्यालो नेपाल पार्टीले पनि पुरै 120 जनाकै सूची चाहिँ फेरि निर्वाचन आयोगमा बुझायो भनिसकेपछि यो कार्यालयको बाटो थाहा नपाएको हो कि साथीहरूले?
हजुर, होइन, कति यस्तो हामी पनि राजनीतिक इतिहासमा ग्रन्थमा कति चिजहरू हामी लेख्न खोज्दैछौँ होइन, त्यो लेख्ने क्रममा उहाँहरू पनि सँगसँगै हुनुहुन्छ र केही अगाडिसम्म हुनुहुन्थ्यो। कतिपय पाटाहरू उहाँहरू पनि भुलवश थाहा नभएका विषयहरू आएर राजनैतिक अभ्यास त त्यो चरणमा गरिसक्नु भएको छैन नि, दलीय अभ्यास, त्यो दलीय अभ्यासमा कहीँ कतै भुल भएको हुनसक्छ। त्यो फेरि हामी त तुरुन्तै सच्याउँदै जाने पनि हो भएका भुलहरू चाहिँ। ठुलो गल्ती भयो भने त्यसमा सजायको कुराहरू होला होइन। जब मान्छेमा हुने एउटा कमन ह्युमन एररमा चाहिँ हामीले ती एररहरूलाई चाहिँ सच्याउँदै पनि जानुपर्ने हुन्छ, एकअर्कामा सिक्दै सिकाउँदै जाने प्रक्रियाकै एउटा रूप हो।
रासोपा नेत्री स्वस्तिका लामिछानेसँग छौँ। नमस्ते म्याम।
नमस्कार।
घन्टी घरमा देखिँदैनन् होइन, भित्रभित्रै समानुपातिक सूची लिएर फेरि निर्वाचन आयोगमा गएर भन्ने हल्ला खल्ला छ, कसरी बुझ्नुहुन्छ यो कुरालाई?
होइन, यस्तो हो, तपाईँको उहाँ के गर्नुभयो भनेर आधिकारिक कुरो त आएको छैन, गयो रे भन्ने मात्र कुरो हो होइन। आधिकारिक नआउन्जेल यो रेको कुरामा म फेरि विश्वास गर्दिनँ क्या, आधिकारिक कुरो के हो होइन। तर अब अहिलेसम्म हाम्रो केन्द्रबाट चाहिँ त्यस्ता खालका कुराहरू नआएको हुनाले उहाँहरू चाहिँ सायद रासपाबाट नै अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
पछिल्लो समय जुन कारागार मुक्त भइसकेपछि सभापति रवि लामिछाने अलि मिडिया फेस कम गर्नुभएको हो, अलिक कम देख्छौँ।
यसो होइन हो नि, किन भन्दाखेरि धेरै अब निर्वाचन नजिकै छ होइन।
हजुर।
अब जनताहरूले एउटा सपना देखेका थिए, परिकल्पना गरेका थिए, नयाँ दलहरू वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर भन्दै गर्दाखेरि रवि दाई चाहिँ त्यतातिर मिलाउनको लागि वैकल्पिक शक्तिहरू एक गर्नको लागि चाहिँ टाइम त्यतातिर दिनुपर्ने भएको भएर अलिकति क्यामेरा फेस र मिडियासँग अलिकति कम आउनुभएको होला।
म जितराम लामा,
ए, उज्यालो नेपालबाट, विगतको उज्यालो नेपाल भनौँ,
विगतको उज्यालो नेपालको तर्फबाट म केन्द्रीय नेता।
अहिले त घन्टीमै हुनुहुन्छ, रासोपामै हुनुहुन्छ।
अहिले अब राष्ट्रमा तयारी हुँदैछ, कुरा करिब करिब मिल्यो।
कुरा मिल्यो? यो हाँसो बाहिरको मात्रै कि भित्रको पनि हो?
हामी हिजो पनि दिनभरि बस्यौँ, आज पनि बस्यौँ, अस्ति पनि छलफल भयो। त्यो भएर फाइनलमा हामीले कार्यदलको हिसाबले जे जे एजेन्डामा थियो, हाम्रो मुद्दामा थियो, हाम्रो भोलि कार्यदिशामा थियो, सबै कुरा फाइनल गऱ्यौँ, हिजै फाइनल गऱ्यौँ। के प्रक्रियाको विषयमा केही नमिलेको कुराहरू बाँकी थियो, त्यो पनि अहिले सकियो,
हजुर, टुङ्गिन्छ।
अब टुङ्गिसक्यो।
समानुपातिकमा कति पर्ने भयो तपाईँहरूको सुनिश्चितता, ठ्याक्कै सांसद हुने गरी?
हाम्रो कुरा सुनिश्चितता भन्दा पनि हामीले जति राखेका थियौँ, पहिला 18 जनाको नाम बुझाएका थियौँ, त्यसमा 14 जना मात्र नाम परेको थियो, बाँकी 4 जना थप्ने र त्यसलाई चाहिँ क्रम सङ्ख्या मिलाउने काम पनि भयो।
हो हो, क्रम सङ्ख्यामा कति जति हुने भयो, टप 20मा कति पर्ने भयो तपाईँहरूको, भनिदिनु न प्रश्न।
त्यो हिसाबले कति पर्छ अब त्यो भोलि कति कति सिट जित्छ भन्ने कुरा छ, अहिले नै त्यो यकिन गर्न सकिँदैन।
हो, ऱ्याङ्किङमा त पऱ्यो नि त, टप 20मा कति पार्नुभयो?
ऱ्याङ्किङमा परेको छ, सबै हिसाबले मिलाएर तिनटै पक्षलाई मिलाएर अगाडि बढ्ने भन्ने कुरा सहमति भएको छ।
हजुर, हजुर।
त्यसै गरी हाम्रो चाहिँ एउटा यो बिचमा चाहिँ समायोजन कार्यदल पनि बनेको छ, 7 सदस्यीय कार्यदल बनेको छ। त्यसमा चाहिँ हरेक अब केन्द्रीय समिति, सचिवालय, केन्द्रीय विभागहरू, केन्द्रीय निकायहरू, त्यसै गरी प्रदेशको, जिल्लाको, स्थानीय तहसम्मको सबै पार्टीगत संरचना त्यो सबैमा चाहिँ समायोजन हुने गरी एउटा चाहिँ हाम्रो कार्यदल पनि बनाएको छ र लिखित केही कार्यविधिमा छलफल पनि भएको छ। त्यो बाहेक पनि अहिले हाम्रो चाहिँ यो निर्वाचन आइरहेको छ, निर्वाचनको लागि उम्मेदवार छनौट उपसमिति भनेर यो कार्यदल पनि बनेको छ।
हजुर।
त्यसमा पनि हामी तिनटै पक्षबाट दुई दुईजना हुने गरी र एकजना संयोजक रहने गरी हामीले 7-7 सदस्य बनाएका छौँ। पार्टीगत हिसाबले एग्रिमेन्ट एक एक हुने भनेर सम्झौता गर्यो, सहमति गर्यो, तर त्यो भित्र कुन मोडालिटीबाट कसरी जाने, कति मान्छे समेट्ने भन्ने भएको छैन।
तपाईँहरूको समग्र तपाईँहरू आफैले कि अथवा छुट्टै समूहले लगेको हो कि हो, असन्तुष्ट समूहले हो कि सबै सूची चाहिँ फेरि निर्वाचन आयोगमा बुझाउनु पऱ्यो भन्ने कुरा छ?
होइन, यस्तो हो, यो समायोजन प्रक्रिया ढिलो भएको थियो। ढिलो भएको हुँदाखेरि न यो अल्झिने हो कि फेरि यता पनि सकिने यता पनि सकिने भन्ने भएर हामी बुझ्न गएको, हाम्रो बुझ्न गएको,
बुझ्न कि बुझाउनु जानुभएको? त्यही क्रममा बुझाएर पनि आउनुभयो।
बुझाएको छैन। होइन, हामीले कुरा कि के गरी यता समायोजन प्रक्रिया मिलेन भने त फेरि अर्को प्लान त चाहियो भन्ने हिसाबले के रहेछ भन्ने बुझ्न मात्र गएको भने हामी हेर्न बुझ्न गएको।
हो हो, भुइँको टिप्न खोज्दा गोजीको पनि झर्ला भनेर तपाईँहरू बेलैमा जानुभयो। तपाईँ रासोपाको जिम्मेवार नेता भएकाले मैले सोधी गएँ, पार्टी एकताको कुरा मतलब सबै आए गए भन्ने भाषामा पनि यहाँ समस्या छ होइन, एकता भनौँ न, कुलमान, बालेन, रवि सबै तपाईँहरू रासोपाको एकता, तर खोइ स्वागत गर्न तपाईँहरूले पाएको, उहाँहरू पार्टी कार्यालय किन नआएको?
आउनुहुन्छ हाम्रो औपचारिक। अब अहिले साथीहरू देखि नै रहनु भएको छ, उहाँको समूहका साथीहरू अथवा पहिला पूर्व उहाँसँग आबद्ध विभिन्न साथीहरू आइराख्नु भएको छ। हामीले हिजो भर्खर पनि एउटा कार्य भनेको यो वर्किङ कमिटी जस्तोको मिटिङबाट एउटा बृहत एकता सभा गर्ने भन्ने पनि हिजो निर्णय गरेका छौँ। र उहाँहरू फेरि आफ्नो पदमा पनि त हुनुहुन्छ नि आजको दिनमा त, उहाँहरूले आफ्नो जिम्मेवारीबाट मुक्त भइसकेपछि अलिक बढी नियमित रूपमा राजनीतिक दलमा आबद्धताको हिसाबले उहाँहरू खुलेर आउनुहुन्छ। अहिले उहाँहरू आफ्नो कार्यकारी भूमिकाको जिम्मेवारीमा पनि हुनुहुन्छ।
हामीले देख्छौँ अहिले के भने फलानु ठाउँबाट ओहो त्यो ठाउँबाट त म पो लड्छु भन्ने खालको त्यो प्रतिस्पर्धा क्या, वास्तवमा लोकतन्त्रमा प्रतिस्पर्धा राम्रो विषय हो।
हजुर हजुर,
यद्यपि रासोपाको लागि अब यो अन्तिम अन्तिम घडीमा आएर चाहिँ आकाङ्क्षीहरू धेरै छन्, कसरी मिलाउने अब?
होइन, यो मिल्छ। हामी सबैजना फेरि पार्टीको विधि विधान छ नि, अन्तिममा त विधि विधानले एउटा प्रतिस्पर्धीको हिसाबले क्षमतावान योग्य साथीहरूलाई, त्यहाँ सम्भावित साथीहरूलाई त्यहाँका उम्मेदवारीको लागि उम्मेदवारी बन्ने होइन र कसैको लागि म उम्मेदवारी भएर देखाउने होइन र कसैलाई लडाउने होइन। हामीले जनतालाई उठाउने हो। कसैलाई लडाएर चाहिँ आज कुलमानजीको मान्छे रहेछ उसलाई लडाउनु पर्यो, बालेनको मान्छेजी रहेछ उसलाई लडाउनु पर्यो, उसलाई सिद्ध्याउनु पर्यो, र यो रविजीको मान्छे रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे रहेछ उसलाई लडाउनु पर्यो भनेर होइन। समग्र काङ्ग्रेसको होस् चाहे एमालेको होस् उनीहरूलाई पनि लडाउने होइन। हाम्रो काम भनेको हामीले जनतालाई उठाउने, नागरिकलाई उठाउने काममा चाहिँ हामी कसरी हुन्छ त्यो नागरिकले उठाउन सक्ने व्यक्ति हामी त्यो ठाउँको उम्मेदवार बनाएर उठाउँछौँ।
त्यो खालको लागि अब केही कसरत हुन्छ?
त्यो सबै आजको बैठक छ, हामी विभिन्न सचिवालयको बैठक बस्छ।
आजको केन्द्रीय समितिले के गर्छ?
अब हामी प्रदेशका सबै सातै प्रदेशबाट नि त्यस्ता साथीहरू हामी खोजी गरिरहेका छौँ। त्यसमा अब को कुलमान, को बालेन, को रवि यी चिजहरू रहँदैन। अब सबै राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका साथीहरू चाहिँ अब त्यहाँबाट नागरिकलाई उठाउन सक्ने साथीहरू हामी खोज्छौँ।
हस्, धन्यवाद।
धेरै धेरै खुसी लाग्यो।